तपाईँ र मसँग परमेश्वर हुनुहुन्छ भन्ने एउटा प्रुफ तपाईँले देखाउनुपर्छ। बाइबलमा जब जब कुनै पनि ठाउँमा कुनै पनि व्यक्तित्वले भन्छ परमेश्वर मसित हुनुहुन्छ भनिकन भन्छ भने उसले यस ब्रह्माण्डलाई, यो सृष्टिलाई देखाउनुपर्छ कि मेरो परमेश्वर साँच्चै मसँग हुनुहुन्छ। आमेन। एउटा यस्तो खालको चुनौतीभित्र हामी प्रवेश गर्दैछौँ मण्डली परिवार। अबको दिनमा चाहिँ यो पुरा सृष्टिले देख्न चाहन्छ, तिमीसँग परमेश्वर छ भने म हेर्न चाहन्छु, तिम्रो परमेश्वरलाई देख्न चाहन्छु। आज सृष्टिले बडो उत्कण्ठ इच्छा साथ भन्दैछ, तिमीसँग परमेश्वर छ भने म देख्न चाहन्छु। आमेन। आज वरिपरिको सृष्टिले, वरिपरिको वातावरणले, वरिपरिको मानिसहरूले तपाईँ र मेरो जीवनबाट परमेश्वरलाई देख्न चाहँदैछ। यो भन्दै गर्दाखेरिलाई म तपाईँहरूमा उत्पत्तिमा जान्छु। यो हामीले सुनिरहेको घटना नै हो। उत्पत्ति 29:2। परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो र त्यहाँ तिनको उन्नति भयो। तिनी आफ्ना मिश्री मालिकको घरमा बस्थे। तिनका मालिकले परमप्रभु तिनको साथमा हुनुभएको र तिनले गरेका सबै काममा परमप्रभुले उन्नति गराउनु भएको देखे। आमेन। यहाँनिर एउटा मिश्री, एउटा अन्य जातिले नि योसेफको जीवनमा परमेश्वर हुनुहुँदो रहेछ भन्ने कुरा देख्यो। आमेन भन्नुहोस् न। आज कतिजना तपाईँ परदेशमा हुनुहुन्छ, तपाईँ काम गर्न जानुभएको छ, तपाईँ योसेफ जस्तै बिरानो सहरमा पुग्नु भएको छ, आफ्नो ठाउँबाट, आफ्नो घर छोडेर, आफ्नो जन्मभूमि छोडेर, आमा बाउ छोडेर है। बिचरा योसेफ कस्तो खुसी भएर दाजुभाइ कहाँ गएको, दाजुभाइले त कहिले खाल्टोमा फ्याँकिदिन्छ, हुँदा हुँदा मिलेर बेचिदियो, बेचेपछि त कहाँ पुग्यो पुग्यो बिचरा, त्यस्तो जवान उमेरमा, 17-18 वर्षको उमेरमा। मेरा प्रियहरू, जीवनको यस्तो खालको स्ट्रगल हुन्छ जुन स्ट्रगल तपाईँको आत्माले अनि परमेश्वर बाहेक अरू कसैले बुझ्दैन। तपाईँ के कारणले परदेश पुग्नुभयो कतिपय समयमा कसैले बुझ्दैन तपाईँलाई, तपाईँको आत्माले अनि स्वर्गले बुझ्छ। अनि म तपाईँलाई के भन्न चाहन्छु भने नि, तपाईँ परदेशमा एउटा उद्देश्यले पुग्नु भएको छ। आमेन। योसेफलाई पनि कम त गाह्रो भयो होला है, के खोज्न गएको के हुन्छ है, उसले के सोचेर आमा दाजुभाइसँग भनेर भेट्न गएको है, मनको कुरा सेयर गर्न बेचिदिन्छ। अचम्मको तरिकाले एउटा परिस्थितिले योसेफ बेचियो अनि एउटा काम गर्नको लागि एउटा मिस्रीको घरमा पुग्यो। आज तपाईँ पनि विभिन्न कम्पनीमा पुग्नु भएको छ है, तपाईँ विभिन्न, कोही कतारमा, कोही दुबईमा, अघि नै विभिन्न ठाउँबाट म फल्ना फल्ना छु, बेङ्गलोरमा पुग्नु भएको छ, कोही नेपालको मान्छे कहाँ कहाँ विभिन्न भूमिमा हामी पुगेका छौँ। हालेलुया। अनि यहाँनिर तपाईँ जब त्यस भूमिमा पुग्नुभयो, जसरी योसेफ पुग्नुभयो, तपाईँ पनि एउटा अर्को भूमिमा पुगेको छ। अनि म तपाईँलाई एउटा चुनौती के भन्दैछु भनेदेखिलाई, तपाईँ त्यस भूमिमा जाँदै गर्दा के योसेफको जीवनमा भएको जस्तै घटना हुँदैछ त? यहाँ त के भनेको छ थाहा छ? परमप्रभु योसेफको साथमा हुनुभएको र तिनले गरेको सबै काममा परमप्रभुले उन्नति गराउनु भएको मिश्रको एउटा व्यक्तिले देखे भन्छ उत्पत्ति 29:3। यसैले उनको निगाह योसेफमाथि रह्यो। योसेफले उनको सेवा सुदृढता गर्थे। उनले तिनलाई आफ्नो घरको मुख्य कारिन्दा तुलाए, उनीसँग भएका सब थोकको जिम्मा तिनलाई दिए। आमेन। एउटा रेस्पेक्ट बढ्यो योसेफको काम गर्ने ठाउँमा, उसको पद बढ्यो भनौँ है। उसको जीवनमा नि मालिकको निगाह पर्यो, मालिकको हेराइ पर्यो। किन यो कुरा भयो भन्दा योसेफसँग परमेश्वर हुनुहुन्थ्यो। आमेन। मेरा प्रियहरू, यदि परमेश्वर हामीसँग हुनुहुन्छ भन्ने कुरा हामीसँग छ भनेदेखिलाई हामी जहाँ जान्छौँ परमेश्वरले उन्नति दिनुहुन्छ है हुन्छ। यो चाहिँ तपाईँको फेथ हुनुपर्छ, यो तपाईँको विश्वास हुनुपर्छ। तपाईँले काम गरेको कम्पनीमा, तपाईँले काम गरेको ठाउँमा तपाईँ साहुको नजरमा पर्नुहुन्छ। ए, फल्ना व्यक्ति चाहिँ अलिक फरक छ है, फल्ना व्यक्तिको ड्युटी देख्दा म छक्कै पर्छु, फल्ना व्यक्ति देख्दा म अलिक फरक किसिमको देख्छु। त्यो आयामभित्र तपाईँ प्रवेश गर्नुहुन्छ यदि परमेश्वर तपाईँसँग हुनुहुन्छ भने। आमेन, आमेन भन्नुहोस् न।
कुरो बुझ्दै हुनुहुन्छ? म तपाईँहरूलाई पुरा चुनौतीको वचन दिँदैछु। अनि परमेश्वरले जसलाई प्रेम गर्नुहुन्छ त्यसलाई जहिले ताडना दिनुहुन्छ, सम्झाउनुहुन्छ, हप्काउनुहुन्छ। आमेन। अनि यहाँनिर म तपाईँहरूको बिचमा फेरि पनि अगाडि बढ्न चाहन्छु। योसेफ प्रभुको वचनमा इमान्दार हुनुहुन्थ्यो। उहाँको लाइफमा स्ट्रगल धेरै थियो। अब त्यसै गरी स्ट्रगल हुँदा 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 अब झुटो आरोप आएर उहाँ जेल पर्नुभयो हो। यो घटना तपाईँलाई मैले भनिराख्नु पर्दैन है। उसको मालिकको श्रीमतीले उसलाई अफर गर्छ, त्यो अफर उसले अस्वीकार गरेपछि उसलाई के गर्छ, जेलखानामा पुर्याइन्छ। जेलखानामा पुग्दै गर्दाखेरि योसेफलाई बडो गाह्रो हुन्छ। किन जेलखानामा पर्नु जस्तो गाह्रो त केही हुन्न होला नि। अब म परेको त छुइनँ, तर मान्छेको देख्दा हेर्दा सुन्दा हाम्रो दाजुहरूको कति स्टोरी सुन्छु, मामाहरूको, उहाँहरू पहिला पुग्नु भएको, ओहो सुत्न नि गाह्रो रे, लामखुट्टेले टोक्छ रे, उडुस के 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 भन्थ्यो हौ, खाना पनि के नुन के दाल के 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 भनेर स्टोरी सुन्थेँ। भनेपछि अहिले यस्तो छ भने पहिला कस्तो थियो होला जेल? कति पर्नु भएको छ भने तपाईँ कोही पर्नु भएको छ भने तपाईँले फिल गर्न सक्नुहुन्छ कस्तो हुन्छ। योसेफलाई कति गाह्रो भइरहेको थियो। तर यहाँनिर तपाईँले 21मा हेऱ्यो भने परमेश्वरले उसमाथि ठिट्याउनु भएको छ। आमेन। यहाँ हेर्नुहोस् ल, तर परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो र उहाँले तिनीमाथि ठिठाउनु भयो अनि तिनलाई झ्यालखानाका हाकिमको निगाह पात्र बनाउनु भयो। आमेन। फेरि जेलमा पनि यहाँ के हुँदैछ, त्यहाँको जेलको हाकिमले फेरि राम्रो दृष्टिले योसेफलाई हेर्दैछ। वरिपरिको वातावरणले हेर्दै गर्दाखेरि योसेफ नि हेर्दै गर्दा एउटा अपराधी भनेर गनिँदै थियो। तर त्यो अपराधीको बिचमा सबैबाट हेलित भएको बेलामा परमेश्वरले योसेफलाई इज्जत दिनुभयो। यदि परमेश्वर हामीसँग छ भने हामीसँग इज्जत हुन्छ, इज्जत हाम्रो जीवनमा आइपर्छ। आमेन। उन्नति, इज्जत औ गौरव हाम्रो जीवनमा आइपर्छ। हालेलुया। जब मैले टिठ्याउनुको कुरा हेर्दै थिएँ बाइबलमा, टिठ्याउनु भनेको चाहिँ नि मैले अध्ययन गर्दै गर्दा योसेफको त्यो दुःख देखेर परमेश्वर यति साह्रो भावुक हुनुभयो, यति साह्रो दयाले भर्नुभयो, अनि उहाँ स्वर्गबाट आफ्नो महिमा प्रकट गर्नुभयो। भनेपछि योसेफले कति साह्रो प्रभुलाई माया गरेको रहेछ क्या, प्रभुको हृदयले जितेको रहेछ। आमेन। जब मैले डिप स्टडी गर्दै थिएँ यो सानो कुरालाई, योसेफले परमेश्वरलाई यस्तो माया गर्नुहुन्थ्यो कि योसेफले यति साह्रो परमेश्वरसँगको सम्बन्धमा प्रेममा यति इमान्दार थियो कि परमेश्वरलाई कर लाग्यो स्वर्गबाट हो, त्यो एउटा हाकिमको हृदयमा काम गर्न स्वर्गलाई कर लाग्यो। आमेन, आमेन भन्नुहोस् न। मेरो कुरा बुझ्दै हुनुहुन्छ? योसेफ परमेश्वरलाई यस्तो माया गर्ने व्यक्ति नि, ऊ पीडामा हुँदै गर्दा नि एउटा अन्य जातिलाई परमेश्वरले खडाउनु भयो उसको प्रेम अनि उसको इमान्दारिताको कारणले, प्रभुप्रतिको त्यो भक्तिको कारणले नि योसेफको जीवनमा निगाह आयो, योसेफको जीवनमा एउटा दया आयो, अनि परमेश्वरले स्वर्गबाट आफ्नो महिमा प्रकट गरिकन एउटा अन्य जाति झ्यालखानाको हाकिमलाई चलाउनु भयो अनि एउटा अनुग्रह, एउटा रेस्पेक्ट योसेफले पायो। आज हामीलाई चुनौती छ मण्डली, के योसेफले जस्तै हामीले परमेश्वरको हृदयलाई जित्न सकेका छौँ? के हामीलाई गाह्रो हुँदै गर्दा कुनै व्यक्तिबाट हाम्रो जीवनमा एउटा निगाह पात्र आएको छ? के हामी दुःखमा परेको र दुःख परेको परै परेको परै कहीँ ढोका खुल्दैन, केही त गडबड हुँदैछ। बाइबलमा त नि परमेश्वरले यस्तो कार्यहरू गर्नुभएको छ जुन कार्यले इतिहास बदलेको छ, अवस्था बदलेको छ। आमेन, हालेलुया। यो मात्र होइन, अझ परमेश्वरले यहाँनिर तल हेर्दै गऱ्यो भने सोलोमनको जीवनमा तपाईँले हेर्नुभयो भने दोस्रो इतिहासको 1:1 त्यहाँनिर पनि एउटा शब्द प्रयोग गरिएको छ, सोलोमनसँग परमेश्वर हुनुहुन्थ्यो भन्ने एउटा शब्द प्रयोग गरेको छ। ओके, दोस्रो इतिहास 1:1, दाउदका छोरा राजा सोलोमनले आफ्नो राज्यमा अधिकार स्थिर गरे, किनभने परमप्रभु तिनका परमेश्वर तिनको साथमा हुनुहुन्थ्यो। किनभने परमप्रभु तिनका परमेश्वर तिनको साथमा हुनुहुन्थ्यो, उहाँले तिनलाई महान तुल्याउनु भयो। आमेन। जब परमेश्वर हाम्रो साथमा हुन्छ नि, हाम्रो राज्य स्थिर रहन्छ, हाम्रो सेवकाई स्थिर रहन्छ, हाम्रो बोलावट स्थिर रहन्छ। तर परमेश्वर हामीसँग छैन भने हाम्रो बोलावट स्थिर रहँदैन, हाम्रो कलिङ स्थिर रहँदैन। प्रियहरू, जबसम्म सोलोमनको लाइफमा नि परमेश्वर हुनुहुन्थ्यो नि, उसलाई कहिले पनि डर थिएन। सुन्नुहोस् है, उसको राज्यमा कहिले झगडा भएन, शान्ति, यस्तो इज्जत, यस्तो मान सम्मान, इज्जत। तर जसै परमेश्वर सोलोमनको जीवनबाट हट्नुभयो, जब उसले पाप गर्न थाल्यो, मूर्ति पूजा गर्न थाल्यो, श्रीमतीको कुरा सुन्न थाल्यो, तब चाहिँ उसको जीवनमा शैतानले आक्रमण गर्यो अनि उसलाई हरायो पनि। त्यही भएर सोलोमनले भन्न थाल्यो, व्यर्थ, व्यर्थ, व्यर्थ। ए जवान अवस्थामै आफ्नो सृष्टिकर्ताको सम्झना गर। उसले यति बिना हामीलाई सम्झाउँछ उपदेशको पुस्तकबाट। किन भन्दा परमेश्वर नहुँदा कस्तो हुन्छ उसले भोग्यो, परमेश्वर नबोल्दा, परमेश्वर साथमा नहुँदा के हुन्छ उसले पूर्ण रूपमा भोगेको थियो। यसकारण उपदेशको पुस्तकले भन्छ, वरिपरि पृथ्वी मुनि भएको कुनै पनि कुरा नयाँ छैन, सबै पुरानो छ, सब बतासले उडाइ लाने मात्र छ। यसकारण अन्तिम भन्छ, परमेश्वरको भय मान्नु, उहाँको आज्ञा पालन गर्नु नै ठुलो कुरा हो। आमेन, हालेलुया। परमेश्वर हामीसँग हुनुहुन्छ भने हाम्रो सबै कुरा स्थिर रहन्छ। प्रियहरू, तपाईँलाई थाहा छ, जब परमेश्वर हामीसँग हुनुहुन्छ नि, शत्रु हामीसँग डराउन थाल्छ। आमेन, आमेन भन्नुहोस् न। यदि परमेश्वर हामीसँग छैन भने हामी चाहिँ डराउँछ। फेरि कुरो यहाँ छ है, तपाईँको भित्र अलिकति शङ्का आयो भने शैतान डराउने होइन, तपाईँ डराउन थाल्छ, म डराउन थाल्छ। आज यो सत्यता मण्डलीले बुझेन भने नि मण्डली डराउन थाल्छ। तर म तपाईँहरूको बिचमा दुईजना व्यक्तिको बारेमा बोल्छु अब, दाउद र साउल। म तपाईँहरूको बिचमा 1 सामुएलमाबाट हामी जाउँ। वचन बुझ्दैछ? हालेलुया। तपाईँले यसलाई निहाल्नु भयो भनेदेखिलाई नि यो यति पावरफुल छ, यसले मेरो व्यक्तिगत जीवनमा यति धेरै उत्साह दिएको छ, अनि त्यही कुरा म तपाईँहरूको बिचमा बाँड्दैछु। यहाँनिर म तपाईँहरूको बिचमा 1 सामुएल 18को 18को 12 म तपाईँहरूको बिचमा पढ्छु ल। ए सरी, 1 सामुएल, तपाईँहरूले आफ्नो बाइबल हेर्न सक्नुहुन्छ ल। 1 सामुएल 18मा हामी जानेछौँ। यहाँ के लेखेको छ हेरौँ ल, यहाँ पनि शब्दहरू हामी हेर्नेछौँ। ओके, यहाँ के लेखेको छ? ओके सरी, मैले रङ भने क्या, 1 सामुएल 18को 12, यसै 12। ओके ओके ल यहाँ हेर्नुहोस् ल। साउल दाउदसँग डराउन लागे। के भन्दैछ यहाँ सुन्नुहोस् ल। मैले साउल दाउदसँग डराउन लागे किनभने परमप्रभु दाउदसँग हुनुहुन्थ्यो, तर साउललाई उहाँले छोडिसक्नु भएको थियो। आमेन। अब यहाँ सुन्नुहोस् है, यहाँ के घटना बुझ्नुपर्छ तपाईँहरू मैले भन्दा, एउटा यस्तो टाइम थियो कि साउललाई परमेश्वरले चलाउनु भएको थियो। आमेन। साउलको जीवनमा परमेश्वरको एनोइन्टिङ थियो, परमेश्वरको निगाह थियो। तर जब साउलले परमेश्वरको आज्ञा उल्लङ्घन गर्यो, सुन्नुहोस् है, परमेश्वरले सामुएलद्वारा बोल्नु भएको अगमबानीको वचनहरू जब उसले पालन गर्न छोड्यो, यो स्टोरी तपाईँहरूले पढ्नुहोस् ल, पढ्नु भएको छैन भने अनि बुझ्नुहुन्छ, पढेकोहरूले बुझिरहेछ। जब सामुएलद्वारा आएको अगमबानी अनि त्यो आज्ञाहरू जब साउलले मानेन, ऊ घमण्डी भयो, अभिमानी भयो, अनि परमेश्वरले साउललाई छोड्नुभयो। छोडेपछि साउललाई भूत आत्माले सतायो।
अनि यहाँनिर डराएको चाहिँ साउल होइन, साउल भित्र भएको भूतात्मा डराएको। आमेन। जब परमेश्वरलाई बोकेर हिँड्ने पुस्तालाई जब शैतानले देख्छ, शैतान डराउँछ। आमेन। अब यस्तो खालको आयामभित्र हामी जाँदैछौँ, हामीलाई देखेर शैतान डराउन थाल्छ। यहाँनिर नि पटक पटक भालाबाट विभिन्न माध्यमबाट दाउदलाई मार्न खोज्यो, दाउद मरेन। दाउदको बेइज्जत गर्न खोज्यो, दाउदको बेइज्जत भएन, किनकि दाउदसँग परमेश्वर हुनुहुन्थ्यो। आमेन, आमेन। यहाँनिर यो अवस्थामा म तपाईँलाई के भन्न चाहन्छु भने, यहाँ दुईटा व्यक्तित्वको बारेमा पढ्दै गर्दा दाउद यस्तो व्यक्तित्व जो नर्मल व्यक्ति थियो, जसको इमान्दारिता अनि प्रभुप्रतिको त्यो घनिष्ठताले गर्दाखेरि उसले एउटा महान कदम चालेको हुनाले एउटा महान बोलावट पाएको छ। अनि एउटा यस्तो व्यक्ति छ जसले पाएको सेवकाईलाई राम्रोसँग नगरेर परमेश्वरले दिएको ग्रेसलाई, परमेश्वरले दिएको बोलावटलाई, परमेश्वरले दिएको एउटा अनुग्रहको समयलाई बेवास्ता गरेको कारण उसको जीवनबाट परमेश्वरको अभिषेक उडेको छ, परमेश्वरको शक्ति हटेको छ, परमेश्वरको उपस्थिति हटेको छ। परमेश्वरको उपस्थिति हट्ने बित्तिकै नि दुष्ट आत्माले मौका पाएको छ। आज हामीसँग परमेश्वर हुनुहुन्छ हामी भन्छौँ, एकछिन पनि परमेश्वर हामीसँग टाढा जानुभयो भने भूतात्माले हामीलाई समाउँछ। सुन्नुहोस् है, म के बोल्दैछु मण्डली। जब साउलले अभिमानी गर्यो, घमण्डी गर्यो, उसले घमण्ड गर्ने बित्तिकै तपाईँले राम्रोसँग बाइबल पढ्नुहोस्, सामुएलको वस्त्र च्यातेको छ उसले यसरी बात मार्दाखेरि, जसरी यो लुगा च्यातेको छ त्यसरी तपाईँको राज्य खोसिएको छ। अब यो सिंहासनमा तपाईँको कुनै पनि सन्तान रहने छैन। जब त्यो वर्ड सुन्यो नि, जब त्यो च्यातियो नि, जब राज्य, जब सेवकाई उसको खोसियो नि, भूतात्माले पटक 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 साउललाई सतायो। डिप्रेसन, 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 सोचेको सोचे, सोचेको सोचे। तपाईँले राम्रोसँग आत्मामा पढ्नुभयो भने नि साउलको जिन्दगी नरक थियो। तपाईँहरू कतिले यस्तो कुरा फेस गर्नु भएको छ कि छैन? एउटा मान्छे पागल जस्तो, दिमाग ठेगानमा छैन, हिँडेको हिँडै, कहिले कहाँ गएर हम्प जाल्ने, कहिले बोलेको बोले गर्ने, यस्तो तपाईँको घरानामा एकजना भयो भने तपाईँलाई कस्तो हुन्छ भन्नु त? त्यो मैले सेन्स गरेको छु। हाम्रो चर्चमा त्यस्तै एउटा दिदी आउनु भएको थियो, एकछिन छोड्ने बित्तिकै रोडमा कुदिहाल्ने, कहाँ के गर्ने, ऊ आयो भन्ने, ऊ आयो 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 मलाई लग्यो लग्यो भन्ने, मलाई हान्यो भन्ने, यस्तो खालको स्पिरिट जसले मान्छेको दिमागलाई, प्राणको भागलाई, शरीरलाई यति साह्रो डिप्रेस पार्ने। एउटा इजरायलको राजा, एउटा अगुवा, एउटा इजरायललाई शासन गर्ने शासक यस्तो हुँदा कस्तो भयो होला त्यो सहर, कस्तो भयो होला त्यो घर, कस्तो भयो होला जोनाथनलाई? म तपाईँलाई के भन्दैछु बुझ्दै हुनुहुन्छ नि? डिपली यो कुरालाई बुझ्नुहोस् है। एउटा अगुवा डिप्रेसन हुँदा, एउटा अगुवा पागल हुँदा के हुन्छ? यति साह्रो गाह्रो थियो, यति साह्रो गाह्रो थियो। प्रत्येक दिन दाउद आएर वीणा बजाउनु पर्थ्यो। वीणा बजाएन भने शैतानले यस्तो चलाउने कि जसलाई माने त्यसलाई भाला हानिदिने। यति साह्रो, यति साह्रो गाह्रो भयो, यति साह्रो, यति साह्रो भयो कि अन्तिममा उसले नि भूत खेलाउन थाल्यो, उसले मन्त्रतन्त्र गर्न थाल्यो। साउलले परमेश्वर साथमा नहुँदा त्यस्तो त्यस्तो कदम चाल्यो। आज म तपाईँहरूलाई चुनौती छोड्छु मण्डली, तपाईँहरू म के गर्दैछौँ? एक दिन तपाईँसँग परमेश्वर नबोल्दा तपाईँ कतिको डिप्रेसन हुनुभएको छ? म तपाईँहरूलाई के भन्छ नि, तपाईँसँग आत्मिक डिप्रेसन चाहिँ होस्। आमेन। तपाईँले सोचेको जस्तो नहुँदा पागल होस्, आत्मामा पागल होस्। हाम्रो त शरीरमा पागल हुन्छन्, आज पैसा छैन, आज यस्तो छ उस्तो छ। अब मेरो कथा भन्छु, अब भन्नै पर्यो। अब मेरो परिवारमा यति समस्या भइरहेछ अहिले फिजिकल हेऱ्यो भने, तर म आत्मामा के देख्दैछु भन्दा विजय देख्दैछु मेरो परिवारमा। किनकि म एउटा शक्तिशाली आयामभित्र जाँदैछु, म एउटा शक्तिशाली यात्राभित्र जाँदैछु, अनि म आत्मामा त्यो कुरा देख्छु। अनि म जहिले पनि के भन्छु भने मेरो फिजिकल आँखामा जे नै होस् प्रभु मलाई परवाह छैन, तर जब म तपाईँको प्रेजेन्समा आउँछु तपाईँको आवाज चाहिँ मेरो कानमा हुनु पर्यो प्रत्येक दिन। तपाईँ थाहा छ मेरो जीवनमा अभाव आउँदै गर्दा म हाँसी हाँसी त्यसलाई अप्नाउँछु। म डल्लै वर्सिप गर्दै बस्छु कोठामा, वर्सिप गर्दै हिँड्छु सेवाकाईमा, किनभने मलाई थाहा छ परमेश्वरले सबै कुरा जित्नु भएको छ। आमेन। साउलको सबभन्दा एउटा प्रब्लम के थाहा छ? त्यत्रो टाइम परमेश्वर नबोल्दा, त्यत्रो टाइम शैतानले डिप्रेस पार्दा एकचोटि पनि त्यो नम्र भएन, उल्टो उल्टो गर्न थाल्यो, देवी देवतातिर पो मन्त्रतन्त्र गणिततिर पो लाग्न थाल्यो। त राम्रोसँग पढ्नुभयो भने डिप्रेस भएर सामुएलको प्रेतलाई बोलाउँछ, तर त्यो त राइट होइन नि त बाइबल अनुसार त त्यसरी बोलाउनु मिल्दैन। एउटा जोखाना हेर्ने केटी कहाँ गएर सामुएलको आत्मालाई बोलाउँछ, यो ठिक होइन, तर त्यो रियल सामुएल होइन, त्यो त प्रेतबाट आएको एउटा शक्तिबाट आएको कुरा हो। तपाईँले राम्रोसँग पढ्नुहोस् ल त्यो पुरानो करार, म आत्मा बोल्दैछु त्यही भएर तपाईँहरू बुझ्नुहोस्। साउलको मिस्टेक भनेको नि जब परमेश्वर बोल्न छोड्नु भयो नि, ऊ धुरु धुरु रोएर नि उसले पस्ताव गरेन क्या, काहीँ पनि छैन, डिप्रेसै भएर बस्यो, शैतानकै बन्धन भएर बस्यो, सोचेको छ सोचेको छ। धेरै त त्यस्तै हुन्छ नि कोही कोही मान्छेको बानी, प्रार्थना गर्नु न टेन्सन भएको भएन, होइन प्रार्थना गर्ने भनेको प्रार्थनै गर्न सक्दिनँ भन्दै साउल जस्तै व्यवहार देखाउने। तर कोही कोही व्यक्ति यस्तो छ, दाउद जस्तो छ, एकचोटि ऊ पापमा गिर्छ नि उसले भाङ्रा लगाउँछ, परमेश्वर मैले यो गर्नु नहुने गरी पो हालेँ, तर तपाईँ बोल्न नछोड्नुहोस् है मसँग, तपाईँको आत्माले मलाई नछोड्नुहोस् है, तपाईँको आत्माले मलाई नछोड्नुहोस् है, तपाईँको उपस्थिति चाहिँ मबाट टाढा नहोस् है। आमेन। दाउद प्रत्येक टाइम प्रत्येक टाइम प्रत्येक टाइम उसले यही कुरा भन्थ्यो, प्रभु तपाईँ हुनुहुन्छ र म छु, म तपाईँको भवनको ढोके बन्न चाहन्छु, तर तपाईँ मलाई चाहिन्छ। एभ्री टाइम उसले परमेश्वरको आवाजलाई सुन्थ्यो। एकछिन परमेश्वर नबोल्दा नि ऊ पागल हुन्थ्यो। तर हामी के कुरामा पागल हुँदैछौँ मण्डली? एक दिन परमेश्वर नबोल्दा हामी के खुसी भएर बसेको छौँ? वाउ, ठिकै छ, एभ्रिथिङ गुड। म जहिले यो पुस्तालाई भन्छु, यदि परमेश्वर तिमीसँग प्रत्येक दिन बोल्नुहुन्न भने एउटा क्रन्दन सुरु गर। आमेन। आज हामीले इजिकियलको पुस्तक पढ्दै थियो जवान सङ्गतिमा, त्यहाँ लेखिएको थियो, यिनीहरूले त म नबोले पनि बोल्यो भन्छन्, यिनीहरूले त शुद्ध अशुद्ध सबै एउटै हो भन्दै हिँड्छन्, यिनीहरू आफ्नै चालमा हिँड्छन्, अनि यिनीहरूले मलाई बडो रिस उठाएको छ भनेर त्यो पढ्दै थियौँ हामीले। आज धेरैपल्ट परमेश्वर नबोले पनि बोलेको छ भनिकन हिँडिरहेको हुन्छौँ। कतिपय टाइममा हामी त्यस्तो बाटो हिँडिरहेको हुन्छौँ। मेरा प्रियहरू, आज के हामी साउल जस्तै भइरहेछौँ कि? परमेश्वर हुनुहुन्छ जस्तो लाग्छ, तर वास्तवमा परमेश्वर हुनुहुन्न जस्तो फल हेर्दाखेरि, बाइबलमा हेर्दा त योसेफसँग परमेश्वर हुँदा त आमामामा उन्नति भन्छ, प्रगति भन्छ। हजुर, यता आएर के अरे सोलोमनलाई हेर्छु अचम्मै छ, दाउदलाई हेर्छु अचम्मै छ। कहाँ चाहिँ फेदो खुस्केको रहेछ त, कहाँ चाहिँ काम बिग्रेको रहेछ त? अब म तपाईँहरूको बिचमा एकजना महान व्यक्तिको बारेमा चर्चा गर्छु अनि हामी अन्तिम अन्तिममा जान्छौँ, जो हाम्रो दुलहा हुनुहुन्छ। प्रेरित 10:32, सबैले पल्टाउनुहोस्, हाम्रो यो अन्तिम खण्ड रहनेछ। प्रेरित 10:32। यो वचन मलाई साह्रै मनपर्ने वचन हो। यो वचनले मलाई अस्ति नै छुएको थियो, हाम्रो एकजना ब्रदरले मलाई पठाउनु भएको थियो, अनि त्यो बेला नै मलाई यो रिभिल भइरहेको थियो, यो कुराहरू एकदमै प्रकाश भइरहेको थियो। यहाँ के लेखेको छ हेर्नुहोस् ल, 10:38। ओके, ओके, 10:38। ल, प्रेरित 10:38 यसरी लेखेको छ कि परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै र दियाबलसबाट पेलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। आमेन। म अघिदेखि एउटा शब्दलाई प्रयोग गर्दैछु, परमेश्वर मेरो साथमा हुनुहुन्छ। आमेन। मेरा प्रिय मण्डली, हामीसँग अब येशू ख्रीष्टद्वारा मौका छ प्रुभ गर्ने। भन्नुहोस् न, मसँग परमेश्वर हुनुहुन्छ अनि येशू ख्रीष्टले मलाई चाबी दिनुभएको छ यो प्रुफ देखाउनको लागि। मलाई फल्नाले के भन्छ I don't know, मलाई फल्ना व्यक्तिले, सृष्टिले के भन्छ मेरो विषयमा I don't know, वरिपरिको संसारले मेरो विषयमा के भन्छ थाहा छैन, तर म येशूको नाउँमा दियाबलसबाट पेलेकाहरूलाई म निको पार्छु भने मसँग परमेश्वर हुनुहुन्छ। मैले प्रार्थना गर्दा बिरामी निको हुन्छ भने यस, परमेश्वर मसँग हुनुहुन्छ। मेरो जीवनबाट सुकर्म बग्छ भने परमेश्वर मसित हुनुहुन्छ। मेरो कुरा बुझ्दै हुनुहुन्छ तपाईँले? आज के हामीले बिरामीहरू निको पार्दैछौँ त? के हामीले आँट गर्दैछौँ बिरामीको अगाडि गएर बिरामीलाई चङ्गाइ पार्ने? के हामीले आँट गर्दैछौँ दुष्ट आत्मा लगाएकाहरूलाई बचाउने? यहाँनिर येशू ख्रीष्टले भन्नुभयो, येशू ख्रीष्टले प्रुफ दिनुभएको छ, तिमीसँग परमेश्वर हुनुहुन्छ भनेर थाहा पाउने एउटा चाबी चाहिँ यही हो कि तिमीले सुकर्म गर्नुपर्छ। जब तिमीले सुकर्म गर्छौ र सुसोच्छौ, सुसमाचार सोध्छौ, सुसमाचार बाँड्छौ, तिमीसँग परमेश्वर हुनुहुन्छ। तर तिमी सुसमाचार बाँड्न डराउँछौ, परमेश्वर तिमीसँग हुनुहुन्न। असल कुरा मान्छेलाई भन्न तिमी डराउँछौ, सरी मैले भन्नैपर्छ, परमेश्वरको आत्मा तिमीसँग छैन। जससँग परमेश्वरको आत्मा र अभिषेक छ त्यस व्यक्तिले येशू ख्रीष्टको क्यारेक्टरलाई जहिले पनि निहाल्छ। परमेश्वर मसँग हुनुहुन्छ भन्ने एउटा प्रुफ चाहिँ त्यो मान्छेले हमेसा येशूलाई हेर्छ अनि उसको जीवनको आइडल चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन, हालेलुया। मेरा प्रियहरू, आज मैले तपाईँहरूको बिचमा विभिन्न व्यक्तिको चर्चा गरेँ, योसेफको चर्चा गरेँ, तपाईँहरूको बिचमा मैले सोलोमनको चर्चा गरेँ, दाउदको चर्चा गरेँ, तपाईँहरूको बिचमा मैले साहुलको चर्चा गरेँ। यी सबै व्यक्तित्वहरूको बिचमा एउटा महान व्यक्तिको चर्चा गरेँ जो ख्रीष्ट हुनुहुन्छ। अनि ख्रीष्ट 100% मानिस भएर आउनुभएको थियो, त्यही भएर यहाँ नाजरतको येशू भनेर नाम दियो। येशू ख्रीष्ट 100% मानिस भएर आउनुभयो अनि उहाँले हामीलाई सिकाउनु भयो, परमेश्वर तिमीसँग हुनको लागि तिमीसँग छ भन्ने कुरा प्रुफ कसरी देखाउने भन्दा म जसरी जिएँ त्यसरी जिउने, मैले तिमीलाई जस्तो प्रेम गरेँ तिमीहरूले पनि त्यस्तै एकअर्कालाई प्रेम गर्ने। आमेन।